भ्रष्टाचार ना होगा। बलात्कार के बारे में अभियान चला दो, बलात्कार के बारे में अभियान चला दो। इंसाफ अगर हो रहा है इंसाफ होने दो, नेपाली बलात्कारी को फांसी पे चढ़ा दो। आदरणीय सम्मानित साथियों, क्या धर्म गुरुजीले जो संदेश दिनुभएछ, म welcome खुशामदेद गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टी आफ्नो घोषणा पत्रमा उल्लेख गरेछ कि यो प्रदेश किराँत र लिम्बू प्रदेश हामी घोषित गर्छौँ र घोषणा पनि गरिसकेको छ। म तपाईँलाई यकिन र विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय जनमुक्ति पार्टीले अपिल गरेको छ, यो देश बहुजातिको देश हो, बहुभाषिक देश हो, बहुधार्मिक न्यायको देश हो। त्यसकारण यो देशमा धर्मनिरपेक्षता कायम हुनुपर्छ र कम्प्लिट धर्मनिरपेक्ष उजागर हुनुपर्छ, जिससे नेपालमा जति धार्मिक अन्यायहरू छ, एनीहाउ कुनै धार्मिक हो, कुनै धर्मको वकालत गर्नेवाला हो, राष्ट्रिय जनमुक्ति पार्टी हरेकको सम्मान गर्छ, आदर गर्छ, कदर गर्छ। जबसम्म यो देशको अंदर कम्प्लिट धार्मिकता कायम नहीं होता, हरेक धार्मिक अनुयायी को उसको इच्छा और उसको आवश्यकता पूरा हुन सक्दैन। त्यस कारणले राष्ट्रिय जनमुक्ति पार्टी यो देश कम्प्लिट धर्मनिरपेक्ष हुनुपर्छ। यदि यो देशको अंदर प्रजातन्त्र की यदि वकालत कसैले गर्छ, सेकुलरिज्म जमहुरियतको कसैले वकालत गर्छ, त्यो देशमा जातीय जनसंख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। यो राष्ट्रिय जनमुक्ति पार्टीको ठहर छ। जबसम्म यो देशको सम्पूर्ण निकायको या सम्पूर्ण राजकाजमा जबसम्म बहुजातीय लोकतान्त्रिक समाजवादको वकालत हुँदैन, यो देशमा निकास और विकास इम्पोसिबल यानी नामुमकिन छ। चाहे पासको गभर्नमेन्ट हो या एमालेको गभर्नमेन्ट हो या प्रेसिडेन्टको काङ्ग्रेसको गभर्नमेन्ट हो या मधेस कटौतीको गभर्नमेन्ट हो, मेरो च्यालेन्ज छ, यदि यिनीहरूमा प्रजातन्त्रको सेकुलरिज्म जमहुरियतको माथि विश्वास छ, त म च्यालेन्जको साथ भन्दैछु कि तपाईँ यो देशमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक लागू गरेर सेकुलरिज्म जमहुरियतको लागि तपाईँ वकालत गर्नु। यदि तपाईँमा योजना छ, नत्र जमहुरियतको नाममा, प्रजातन्त्रको नाममा, सेकुलरिज्मको नाममा आज एक जातीय हाकिमवादको सरकार छ। जस्तो राणा शासनको पिरियडमा राणा शासनको सरकार थियो, आज चाहे पासमा हेर्नुहोस्, प्रेजेन्ट टाइममा हेर्नुहोस्, एक जातीय हाकिमवादको सरकार छ। राष्ट्रिय जनमुक्ति पार्टी सधैँ भन्छ, अनाउन्समेन्ट गर्छ, मञ्चमा बोलेर भन्छ, जबसम्म यो देशमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व राज्यका हरेक निकायमा उपस्थित हुँदैन, यो देशमा विकास और निकास हुन सक्दैन। यो कायदा छ, यो कानुन छ, यो उसुल छ। जुन समुदायको सरकार बन्छ, जुन समुदायको गभर्नमेन्ट बन्छ, त्यही समुदायको धर्मको वकालत हुन्छ, त्यही समुदायको हामी बहुजातिको केही कदर छैन, केही इज्जत छैन। धर्मगुरुजीले भन्नुभएछ, उहाँको आह्वान छ कि जन्म स्थान मेरो जुन ठाउँमा छ, यसको पनि गभर्मेन्टको तर्फबाट केही न केही यसको योजना र प्रोग्राम हुनुपर्छ। र धर्मगुरुजी, म विश्वासको साथ म भन्न चाहन्छु, राष्ट्रिय जनमुक्ति पार्टीको जुन दिन सरकार बन्छ, हरेक जातिको भाषामा शिक्षा, दीक्षा और कानुनको प्रबन्ध हुन्छ। म गभर्मेन्टलाई च्यालेन्ज गर्दछु, यदि उर्दू भाषामा कसैले कम्प्लेन गरे भनौँ, कसैले निवेदन दिए भनौँ, तो तपाईँ उसको ट्रान्सलेसन गर्नको लागि एउटा व्यक्ति राख्नुपर्छ। व्यक्ति राख्दाखेरि तपाईँको देशमा दुईटा समस्या समाधान हुन्छ। एउटा बेरोजगारीको समस्या समाधान हुन्छ, एउटा भाषाको प्रचार प्रसार पनि हुन्छ, उसको सम्मान पनि हुन्छ। यो राष्ट्रिय जनमुक्ति पार्टीको ठहर छ। आदरणीय सम्मानित साथी हो, यो 5 नम्बर वार्डमा राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष महोदयले यो कसिदा खोली गरेर पढेर धार्मिक अनुयायीहरूको अगाडि उहाँले पेश गर्नुभयो र हाम्रो धर्मगुरुले उसलाई स्वीकार्नुभयो। मेरो तर्फबाट र पार्टीको तर्फबाट धर्मगुरुजीलाई त्यो स्वीकारको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना छ। आदरणीय सम्मानित साथी हो, म तपाईँहरूलाई स्वागत गर्नको लागि एउटा मुसलमानको हैसियतले, एउटा राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय उपाध्यक्ष होने की हैसियतले धार्मिक अनुयायीहरूलाई हार्दिक बधाई तथा स्वागत गर्नको लागि म यहाँ उपस्थित भएको छु। तपाईँहरू मेरो तर्फबाट हार्दिक बधाई तथा शुभकामना, welcome, खुशामदीद, मुबारकबाद स्वीकार्नुहोस्। हजारौं मील से गर्जन मुक्ति का दीदार हो जाए तो यह जनता दौड़ने में मिसल मोटर कार हो जाए। खुदा हाफिज।
यरी यरी लोगेन सुक्रान भन्न चाहन्छौँ मुस्लिम राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष तथा राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष अली हाजीज्यूलाई। र अब पनि फेरि पनि म समयको पाबन्दीलाई मध्यनजर गर्दै शुभकामना मन्तव्यतर्फ नै अगाडि बढ्न चाहन्छु। र अबको क्रममा आजका विशेष अतिथि प्रदेश नम्बर 1 का माननीय प्रदेशसभा सदस्य धीरेन्द्र शर्मा रमनज्यूलाई म शुभकामना मन्तव्य प्रकट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकजी। किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यूको 38औं जन्मोत्सव, सरी 68औं जन्मोत्सव कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गुज्यू, आजका कार्यक्रमका खास आकर्षक किराँत धर्मगुरु, उहाँको परिवार परिवारजन, किराँत धर्मसँग सम्बन्धित सम्पूर्ण आदरणीय महानुभावहरू, विभिन्न तहबाट निर्वाचित जनप्रतिनिधि मित्रहरू, सबै राजनीतिक दलका नेता मित्रहरू, पत्रकार एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यो धार्मिक क्षेत्रमा किराँत धर्मगुरुज्यूको जन्मोत्सवको अवसरमा यहाँहरू सबैमा हार्दिक न्यानो अभिनन्दन व्यक्त गर्दै यहाँहरूको निम्ताप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको आत्मीयताप्रति म हार्दिकता व्यक्त गर्न चाहन्छु। सबैभन्दा आजको मूल कार्यक्रमको मूल विषय भनेको यो क्षेत्र जसरी एउटा किराँतीहरूको मक्का मदिनाका रूपमा स्थापित छ, बौद्धहरूको लुम्बिनी जस्तो स्थापित भइरहेको छ। यो क्षेत्र आज हामी किराँत धर्मको एउटा ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रको रूपमा स्थापित गरिरहेका छौँ र त्यससँग सम्बन्धित यो आजको यो कार्यक्रमका मूल आकर्षक आदरणीय धर्मगुरुज्यूको जन्मोत्सवको अवसरमा उहाँको दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु र किराँत धर्मावलम्बीहरूको प्रगतिको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो निर्वाचन क्षेत्रका हिसाबले हामी निर्वाचित भएको झन्डै 4 वर्ष बितिसक्यो। हामीले यो क्षेत्र जुन विकासको दुर्गम क्षेत्रको रूपमा चित्रित क्षेत्रको अवस्था थियो, हामी बिस्तारै 2 वर्षको अवधिमा यो क्षेत्रलाई साँच्चै एउटा ऐतिहासिक क्षेत्रलाई विकसित क्षेत्रमा, पर्यटकीय क्षेत्रमा विकास गर्ने हाम्रा योजनाहरू अगाडि बढिरहेका थिए। बीचमा एउटा कोभिड आयो, महामारी आयो, महामारीले हामी अलिकति थला पर्यौँ। त्यससँगै हामी अर्को राजनीतिक महामारी पनि आयो। स्थायित्वको निम्ति हामीले तपाईँहरूसँग भोट माग्दै गर्दाखेरि, देश विकास र समृद्धिका निम्ति हामीले तपाईँहरूसँग मत माग्दै गर्दाखेरि यो कार्यक्रममा, त्यो बेला पनि म एउटा कार्यक्रममा यहाँ उपस्थित भएको थिएँ। हामीले मत माग्दै गर्दाखेरि हामीले स्थायित्व, विकास र समृद्धिका निम्ति हामीले मत मागेका थियौँ। दुर्भाग्य भन्नुपर्छ, हामीले स्थायित्वको निम्ति बनाएको सरकार, हामीले बनाएको पार्टीले 19 पटक भन्दा बढ्ता मन्त्रीमण्डल फेरबदल गर्ने काम गर्यो। अन्तत निर्वाचनलाई समेत लत्याएर फेरि निर्वाचनको चाहिँ कार्यक्रम घोषणा गरिसकेपछि अर्को हामीलाई राजनीतिक कोभिड लाग्यो। त्यसकारण हामीले विकासका कामलाई हामीले सोचे जति अगाडि बढाउन सकेनौँ। यद्यपि अहिले हामी गठबन्धनको एउटा सरकार बनाएर अगाडि बढिरहेका छौँ। यो सिलसिलामा तपाईँहरूका मागपत्रहरू यहाँ मैले धेरै अघि प्रमुख अतिथिज्यूलाई दिएको पनि मैले देखेँ, सुने र तपाईँहरूले अनौपचारिक हिसाबबाट फेरि धेरै काने खुसी गरिराख्नु भएको छ। तपाईँहरूलाई म एउटा विश्वास दिलाउँ, यहाँ आउँदाखेरि, यो धार्मिक क्षेत्रमा आउँदाखेरि एउटा सुखद संयोग भनौँ, यहाँ आएर फर्किसकेपछि हामी पनि कुनै न कुनै विकासका योजनाहरू यो क्षेत्रतिर फर्काउन सफल भएका छौँ। म आज पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँबाट हामी फर्किसकेपछि प्रमुख दिदीज्यू लगायत हामी चाहे त्यो स्थानीय तह मार्फत गर्ने काम होस्, चाहे त्यो प्रदेश सरकार मार्फत गर्ने काम होस्, चाहे त्यो सङ्घीय सरकार मार्फत गर्ने विकासका जुनसुकै क्षेत्रका कामहरू हुन्, हामी अझ यो बीचको गत्यारोभन्दा अलि तीव्रतामा हामी विकासका कामहरूलाई अगाडि बढाउने नै छौँ। तपाईँहरूमा पैदा भएको आशंका भनौँ, विकासका गतिमा देखिएका आशंकाहरूलाई हामी मेटाउने प्रयत्न गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः आदरणीय धर्मगुरुज्यूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै सबै धर्मावलम्बीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यरी यरी लोगिन आजका विशेष अतिथि प्रदेश नम्बर 1 का माननीय प्रदेश सभा सदस्य धीरेन्द्र शर्मा रमनज्यूलाई अबको क्रममा छोटो शुभकामना मन्तव्यको लागि किराँत धर्म तथा साहित्य उत्थान संघका संस्थापक महासचिव डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ तागेरा निवाफु मंगी सेवारो। सर्वप्रथम मुइगुम औंसीमाङ आत्मानन्द लिङ्देन गुरुदेव र मुइगुम औंसी मामाङ पवित्र आङमा साम्बा लिङ्देन गुरु आमा ज्यूको चरण कमल पाउमा साष्टाङ्ग सेवा डो माङ सेवा डो। अध्यक्ष महोदय, प्रमुख अतिथि लगायत मञ्च आसीन विभिन्न देश विदेशका मित्रगण र यो सुन्दर शान्त विशाल रमाइलो मैदानमा पंक्तिबद्ध रहनुभएका सम्पूर्ण किराँत धर्मावलम्बी मित्रगणहरू, तपाईहरू सबैमा पनि सेवा। यो धरती यो आकाश, यो ब्रह्माण्ड इक्सादिङ खाम्बेक तरकेन ताङसङ मेदुमदिङ मेराक चपथिङ फुवा सरितेन केजौ। यो पञ्चतत्व ईश्वर बाहेक अरूबाट सृजना हुन सक्दैन। ध्यानबाट ज्ञान, ज्ञानबाट विज्ञानको जन्म हुन्छ। जस्तो ध्यान त्यस्तो शास्त्र, जस्तो शास्त्र त्यो अनुसारको अस्त्र, जस्तो अंश त्यो अनुसारको वस्त्र बन्छ। शास्त्र, अस्त्र र वस्त्र is equal to राष्ट्र बन्छ। राष्ट्रको चलाउने यस्ता मुइगुम औंसीमाङहरूको मार्ग निर्देशनमा राज्य चल्यो भने दया, शान्ति, अहिंसा र सत्यको विजय हुन्छ। याङ लेबुवाङ काँद्याङ महाबुवाङ श्रीजङ्गाहाङ महागुरु फाल्गुनन्द पछिको हाम्रो सातौं अवतार मुइगुमङसङ आत्मलिङदेनको अवतरण, गुरु आमा पवित्रानको अवतरण भएको अहिले मात्रै बल्ल बल्ल अलिअलि गन्ध थाहा पाएको छ। आज उहाँको अवतरण भएको 68औं जन्म उत्सवको पावन अवसरमा मेरो श्रद्धा, आस्था, भक्तिपूर्वक तनमन धन जन बोली र वचनको तर्फबाट, तपाई हामी सबैको तर्फबाट उहाँहरूको पाउमा हार्दिक हार्दिक शुभकामना। माङलिङमा, माङकेपमा, माङओमा, मुजोलुङ खेजोलुङ, माङकेपमा, तागरेङ केपमाको लागि सिद्धि शक्ति, राजशक्ति, देव शक्ति, सम्पूर्ण शक्ति प्राप्तिको लागि र यो विश्वभरका मानवलाई मुक्ति दिनुको लागि र किराँतीहरूलाई मुक्ति दिनुको लागि, सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्माको लागि गुरुदेव गुरुहरूमाबाट हामी 5, 7.5 अरब, 8 अरब मानवहरूलाई मुक्ति दिने आजको यो दिनले हामीलाई सिद्धि गरोस्। यही नै उहाँहरूको पाउ चरणमा म बिन्ती जाहेर गर्दछु। धेरै मान्छेले धेरै बोल्यो, म दार्शनिक पक्षमा राजनीतिक, देवनीति, साहित्यिक र याङ नीतिमा बोल्ने मेरो इच्छा छैन। मुन्दुम भन्छ माङ हाङ याङ, समग्रमा यति नै हो। माङबाट हाङ जन्मिन्छ, माङ र हाङ भएपछि याङ जन्मिन्छ। याङ आर्टिस्ट मात्रै हो, कला मात्रै हो, त्यो ज्ञान होइन। तर मूल ज्ञान मुइगुमौङसीमाङ फाल्गुनन्दले दिनुभएको शशि मुन्दुम, चम्जिङ मुन्दुम, शशिवाङ कुशिवा, कुशिवाङ कुसावा, त्यसलाई नेपालीमा दर्शन, अंग्रेजीमा फिलोसफी, अनिलाम शशि मुन्दुम आमेत्तुम। दर्शनलाई आइडिया प्रत्यय हुँदा दर्शन निक्लिन्छ। दर्शनलाई भिजन भन्छ अंग्रेजीमा। जो अनन्त रहने चिजलाई मात्रै दर्शन भनिन्छ। माले दिएको त अनन्त ज्ञान दर्शनलाई वर्तमान धर्मगुरुले पूरा गर्ने जिम्मेवारी लिएर आएको छु भन्ने देवबानी मङबानी अनुरूपको क्रममा हामी यति बेला उहाँको 68औं जन्म उत्सवको दौरानमा आएका छौँ, जसको परिणति अबको राष्ट्रिय जनगणनाको परिणाममा कति लाख कति प्रतिशतले किराँत धर्मले यो राज्यको एउटा अङ्ग दियो भने अमेरिका, जापान र संसारको 20 राष्ट्रमा किराँत धर्म फैलिएको छ। यो नै उहाँहरूको लक्षण र मागको then हो। तर यो भन्दा आज पृथक इतिहास बोकेको छ। किराँत धर्म दर्शनको वाङ्मयमा कहिले पनि मान्छेको आत्मा र विचारमा र साहित्यमा नमेट्ने घटना घटेको छ। त्यो चाहिँ हामीले मनभित्रको कुरा भुलिराखेका छौँ। महागुरु फाल्गुनन्दको चेला जो चाहिँ 1988 को लोब्रेकुटी सठम दशमीबारमा भाग लिने आङबोको नाति आज माङले पठाउनु भएछ, प्रमुख अतिथि भए। अर्थमन्त्री उहाँको लागि ठुलो कुरा होइन, तर ईश्वरको then, माङको then, महागुरु फाल्गुनन्दको पनाति आत्मानन्द लिङदेन गुरुको जन्मोत्सवमा महागुरुकै चेलाको नाति प्रमुख अतिथि आउनु यो तागेरा नेवाङको मुजोलुङ खेजोलुङ परमात्मा परमेश्वर यो कृपा हो भन्ने कुरा तपाई हामीले सहस्र स्वीकार गर्नुपर्छ। यो इतिहासलाई म कलमको रूपमा लेख्छु, शशि मुन्दमको रूपमा स्थापित गर्छु। मैले 81वटा पुस्तक लेखिसकेको छु। त्यो सम्पूर्ण ज्ञान गुरुले दिएको ज्ञान बाहेक मेरो अर्को व्यक्तिगत केही पनि छैन। म त एउटा बदमास मान्छे, जाँडको राजालाई, जुवातासको महाराजालाई, नेता हुनेलाई गुरुले ठिक ठाउँमा ल्याउने गुरुदेव। एकपल्ट गुरुले 10,000 वर्षमा पनि आउँदिन भनेर चित्त दुख्दा म रुएको छु धुरु धुरु गुरुको सामान्यमा, जो दुईटै अध्यक्षले देखेको छ। आइङ्गो आफू मलाई जिस्क्यायो, आइङ्गो केला गुमेम्बी भन्नुहुन्थ्यो। कोही लागुमेम्बी सबैभन्दा मान्छेलाई मुक्ति दिनु साह्रो। कसरी मुक्ति हुन्छ, कसरी मोक्ष हुन्छ तपाईहरुलाई थाहा छ? म प्रश्न गर्न चाहन्छु। त्यसो भएको हुनाले गुरुज्यूको जन्म उत्सवमा महागुरुकै नाति प्रमुख अतिथि आउनु यो सुरुवात भएको छ। यो सुरुवातले उहाँ गुरुको आशीर्वादले अर्थमन्त्री इन्द्र आङ्बो मुख्यमन्त्री होइन, राष्ट्रको अर्थमन्त्री मात्रै होइन, प्रधानमन्त्री मात्रै होइन, यो राज्यको राष्ट्रपति पनि हुनुपर्छ। यो then माङको then हो, त्यो महागुरु फाल्गुनन्दको शुभ आशीर्वाद हो। तपाईहरुलाई म बार बार च्यालेन्जिङ दिएर बोलेको छु, महागुरु फाल्गुनन्दको तीन पुस्ते चेला कुनै पनि गरिब छ भने मेरो छेउमा ल्याउनुहोस् र मलाई देखाउनुहोस्। माङले कुहाङवा, हाङले कुहाङवा। जसले माङको आराधना गर्छ हाङ सोत पाउँछ, जसले हाङको गर्छ याङ सोत जन्माउँछ। हाङ याङ माङ मानवको निम्ति एउटा युगको गतिमती प्रगति र परम गतिमा पुर्याउने एउटा साधन हो। एउटा साधकले साधन गरेर साध्य गराउने स्रोत हो। यसको हामी गुरुको 68औं जन्म दिनमा हामीले प्रार्थना गरौँ, गुरुको अत्यन्तै चिरञ्जीवी आयु होस्। चिरञ्जीवी भनेको कम्तीमा पनि 120 वर्षको अङ्क गणितमा पाउँछ र हामीले पाउने मावा हावा सिद्धि शक्ति आशीर्वाद, माङ शक्ति, हाङ शक्ति, याङ शक्ति, सम्पूर्ण शक्ति मान्छेले पाउने शक्ति यो लोकमा महागुरु र फाल्गुनन्द र वर्तमान गुरु गुरुआमाको चित्र अङ्की युएसए डलरमा लेखिएको इन गड we trust भने जस्तो यो विश्व मात्रै होइन, यो लोक, प्रत्यलोक र स्वर्गलोक तिनै लोक कब्जा गर्ने तागेरा नेवाङको त्यो हिजोको गुरुको जुन माग वाक्य छ त्यसलाई पुरा गर्नुको निम्ति तपाईँ हामी आफ्नै ढङ्गका कर्मकाण्ड, ज्ञानकाण्ड या कार्यकर्ता भक्तजनहरू एक भएर प्रार्थना गरौँ। यही नै आजको शुभकामनाको निम्ति शुभ सम्झना, शुभ भावना, शुभकामना बिन्ती तपाईँहरू समेतमा पनि तर्फबाट चढाएर मेरोबाट यहीँ टुङ्ग्याउँछु। सेवा।
यरी यरी लोगेन किराँत धर्म तथा साहित्य उत्थान सङ्घका संस्थापक महासचिव डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई व श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावज्यूहरू, अबको क्रममा समुद्घाटन मन्तव्य रहेको छ। त्यसैले अब पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यस महान धार्मिक समारोहलाई समुद्घाटन गर्न आइपुग्नुभएका आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई यस महान धार्मिक समारोहलाई सम्बोधन गरिदिनको लागि लुङमिन्तिङ अनुरोध गर्न चाहन्छु।
वर्तमान किराँत धार्मिक गुरु आत्मानन्द लिङ्देन सिंहज्यूको 68औं जन्मोत्सवको अवसरमा आयोजित यस धार्मिक सभालाई अध्यक्षता गरिराख्नुभएका आदरणीय कार्यक्रमका अध्यक्षज्यू,